मगरा तमुवान गण्डकी प्रदेश समितिका सदस्य श्री शिवबहादुर पुन मगरज्यू, यसै गरी विशेष अतिथि नेपाल मगर संघ नवलपरासी पूर्व जिल्ला समन्वय समितिका उपाध्यक्ष श्री दुर्गाबहादुर आमी आले मगरज्यू, यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 1 का जननिर्वाचित वडा सदस्य श्री चेलीमाया सारू मगरज्यू, यसै गरी नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन केन्द्रीय सदस्य श्री चेतबहादुर सारू मगरज्यू, यसै गरी यसै संस्थाका पूर्वाध्यक्ष एवं सल्लाहकार श्री तेजबहादुर थापा मगरज्यू, यसै गरी नेपाल मगर बौद्ध सेवा समाज नगर समिति गैंडाकोटका उपाध्यक्ष श्री उपाध्यक्षज्यू र यसै गरी यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र आज सम्मानित हुनुभएका हाम्रा ज्येष्ठ नागरिक बुवाआमा र यस शहीद लखन थापा मगर भेजा संस्थामा आबद्ध सम्पूर्ण सदस्य बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र आज यस कार्यक्रमलाई प्रसारण गरी संसारभर पुर्याइदिनु हुने हाम्रा सञ्चारकर्मी बुलिङटार प्रेसका श्री धनबहादुर सिंजाली मगरज्यू र श्री नन्दु सारू मगरज्यू, सबैमा म नेपाल मगर संघ नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा जोरले नमस्कार। र म नेपाल मगर संघ नगर समितिको अहिले नेतृत्वमा रहँदै गर्दा तर मेरो जन्मस्थान बागलुङ जिल्लामा भएको र बागलुङ म्याग्दी पर्वत गुल्मी लगायत जिल्लाहरूमा विभिन्न कालखण्डका शासकहरूको कारण मगर भाषा बोल्न नसक्ने र लेख्न नसक्ने अवस्थामा रहेको, तर अहिले म मगर सङ्घको नगरको नेतृत्वमा रहँदै गर्दा मैले यहाँ दुई चार शब्द मगर भाषामा म केही वाचन गर्न गइरहेको छु। यसमा केही मेरो शब्द र स्वरमा फरक परेमा माफ पनि चाहन्छु। यहाँ भनिएको छ, काट्ने सोम, काट्ने सोम, जसले यहाँ एउटा उल्लेखित गरिएको छ, काट्ने सोम बुलिबाङ, काट्ने सोम बुलिबाङा, कानुङ नानी हिल्च छाना, कानुङ नानी हिल्च छाना, टुटुनके कुचु, परिश्च सेच खासके लु, सेच कुरा पैसले, देच कुरा जातले, सेच कुरा परिसले, देच कुरा जातले, परिस्लाङ परिस्नाङ र गेस्नाङ लाफा खटखाटले, ताहा मेल्लै मेसले, रिकमा घोम रिकले, मार्च मार्च हुटले, कुरिक सेच मिकले, कानुङ मार्च नानी, पुस्तक सेम दानी, छोमे सेम ज्याचै दि धलिङ्गानी। अब केही मेरो भनाइ र स्वरमा अब केही गल्ती भएमा क्षमा पनि चाहन्छु भन्दै आज यो 18औं वार्षिक साधारण सभा यस संस्थाको अथवा कुनै पनि संस्थाको वार्षिक साधारण सभा भनेको सर्वोच्च अदालत हो। यो वार्षिक साधारण सभाबाट हामी जे कुरा पारित गर्छौँ, जे कुरा निर्णय गर्छौँ, त्यो कुरा चाहिँ लागू हुन्छ र संस्थाको लागि मान्य हुन्छ र वैधानिक हुन्छ। त्यसकारणले आज यो 18औं वार्षिक साधारण सभा यो शहीद लखन थापा मगर भेजा संस्था गैंडाकोट 1 र 2 को लागि यो सर्वोच्च हो। त्यसैले आज यो 18औं वार्षिक साधारण सभाको अवसरमा यो शहीद लखन थापा मगर भेजा संस्थाले 2079 सालमा एउटा विधान तयारी गरी यो संस्था सञ्चालन गर्नको लागि एउटा विधान नियम बनाएर लागू गरेको थियो र त्यो विधान बनाउँदै गर्दा, त्यो नियम ऐन कानुनहरू बनाउँदै गर्दा, विनियमहरू बनाउँदै गर्दा सधैँ सधैँको लागि त्यो मान्य हुन्छ र सधैँ सधैँ सदाको लागि त्यो परिपक्व हुन्छ भन्ने पनि हुँदैन। त्यसैले त्यो समय सान्दर्भिक त्योको परिस्थिति अनुसार त्यो संस्थामा चाहिँ गर्ने कामकाज अनुसारले त्यसले कुनै पनि बाधा अडचन र त्यसले परिपूर्ण नहुन पनि सक्छ। त्यसैले गर्दा त्यो विधि विधानलाई संशोधन गर्ने आवश्यकता पनि पर्छ। त्यसैले गर्दा 2079 सालमा बनेको विधानले आज 2082 सालमा आएर यो संस्थाले काम गर्दै गर्दा कुनै कुनै बुँदागत हिसाबले त्यो बाधा अडचन आइपुग्यो अथवा त्यो विधान अनुरूप कुनै काम गर्नलाई हामीलाई असजिलो भयो, हामीलाई वैधानिक हिसाबले काम गर्न अप्ठ्यारो परिरहेको हुँदा यस संस्थाका कार्य समितिले बैठक बसी छलफल गरी मेरो नेतृत्वमा 5 जना यो विधान संशोधन समिति भनेर जिम्मा दिनुभएको छ। यो विधान संशोधन समितिमा मलाई संयोजकको रूपमा उहाँले चयन गर्नुभयो र पूर्व अध्यक्ष यस संस्थाका सल्लाहकार श्री तेजबहादुर थापा मगरज्यू र नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनका केन्द्रीय सदस्य श्री चेतबहादुर सारू मगरज्यू र यसै संस्थाका सचिव श्री डम्बरबहादुर थापा मगरज्यू, यसै गरी यसै संस्थाका कोषाध्यक्ष श्री टिकाराम सारू मगरज्यूलाई यो विधान संशोधन गर्नको लागि एउटा जिम्मेवारी प्रदान गर्नुभएको छ र यो जिम्मेवारीलाई पुरा गर्नको लागि, यो जिम्मेवारीलाई वहन गर्दै हामी यो विधान संशोधन समितिको बैठकहरू बस्यौँ, छलफल गऱ्यौँ, यो विधानलाई अध्ययन गऱ्यौँ र यो विधानको कुन कुन बुँदाले चाहिँ हामीलाई अप्ठ्यारो परेको छ, हामीलाई काम गर्न असजिलो भइराखेको छ र हामीलाई वैधानिक रूपले काम गर्न दिएको छैन भनेर हामीले त्यसलाई अध्ययन गरे र त्यस बुँदागत हिसाबले हामीले टिप्पणी गऱ्यौँ र छलफल गऱ्यौँ। त्यस बुँदालाई हामीले कसरी अब संशोधन गर्दाखेरि हामीलाई यो संस्थालाई सहजीकरण हुन्छ र यो संस्था वैधानिक हुन्छ र सबैलाई मान्ने हुन्छ, यो संस्थाभित्र आबद्ध भएका सदस्यज्यूहरूलाई सबैलाई मान्ने हुन्छ भनेर हामीले त्यो बुँदालाई हामीले टिपेर हामीलाई अध्ययन गरेर त्यसलाई हामीले संशोधनतर्फ लग्यौँ, जसलाई मैले यहाँ आज यो साधारण सभाको हाम्रो यो संस्थामा आबद्ध सदस्यहरूको 51% सदस्यहरूले स्वीकृत गरेर मात्रै यो विधान संशोधन हुन्छ। त्यसपछि हामीले फेरि यो स्थानीय हाम्रो जहाँ हामीले जहाँ यो विधानलाई स्वीकृत गराएका छौँ अथवा अहिले चाहिँ यो नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला प्रशासन कार्यालयदेखि हामीले यो स्वीकृत बनाएर हामीले लागू गरेका छौँ, त्यहीँ लगेर फेरि हामीले स्वीकृत गराउनु पर्ने हुन्छ। त्यसैले आजको उपस्थितिमा हाम्रो 275 घर सङ्ख्या हो अथवा सदस्य सङ्ख्या हो भने हामीले 275मा 140 जनाको लगभग उपस्थिति देखाउनु पर्ने हुन्छ।
यो माइनट पनि हामीले पेश गर्नुपर्ने हुन्छ। माइनटमा यो संशोधन बुँदाहरू सबै लेख्नुपर्ने हुन्छ। त्यसैले यो यहाँ हामीले संशोधनको लागि गरेका बुँदाहरू र अप्ठ्यारा परेका बुँदाहरू यो 3 महले फार्ममा हामीले भरेर हामीले पेश गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यो फर्म तयारी गरेका छौँ। यसमा संशोधन गर्नुपर्ने बुँदाहरू र संशोधन गरी हामीले लेख्नुपर्ने शब्दहरू र संशोधन गर्नुपर्ने कारणहरू यहाँ लेखिएको छ, उल्लेख गरिएको छ। यसलाई मैले वाचन गरी हजुरहरू सामु मैले वाचन गर्ने अनुमति चाहन्छु। र यहाँ जो हामीले संशोधन गर्नुपर्ने हामीले यहाँ लेखिएको छ त्यसमा कुनै कमी छ अथवा त्यसले पनि हामीलाई पुरा हुँदैन भने हजुरहरूले भनेर त्यहाँ थप घट गरेर हामीले यसलाई आज पारित गराएर अनि हामीले यो स्थानीय पद निकायमा हामीले यसलाई स्वीकृति गराउनु पर्ने हुन्छ। त्यसैले म यहाँ यो वाचन गर्ने अनुमति चाहन्छु। 3 महले फार्म विधान संशोधन परिच्छेद र दफा हालको विधानमा भएको थप्ने, हटाउने वा संशोधन गर्नुपर्ने र संशोधन गर्नुपर्ने कारण भनेर हामीले यो 3 महले फार्ममा भरेका छौँ। जस्तै संस्थाको दर्ता प्रमाणपत्रमा योभन्दा पहिला संस्थाको दर्ता गरेको प्रमाणपत्रमा भएको के छ त भन्दा शहीद लखन थापा मगर भेजा संस्था गैंडाकोट 1 नवलपुर भनेर लेखिएको छ। अब यसलाई हामीले संशोधनमा लग्नु पर्यो अथवा त्यसमा कुनै शब्द थप्ने अथवा घटाउने हटाउने गरी हामीले संशोधन गर्नु पर्यो। त्यसमा के लेखेका छौँ, के लेखिएको छ भने शहीद लखन थापा मगर भेजा संस्था गैंडाकोट 1 र 2 नवलपरासी बर्दघाट सुस्ता पूर्व भनेर अहिले यो नयाँ चाहिँ यो लेख्नुपर्ने हाम्रो विधानमा यो जो संस्थाको दर्ता प्रमाणपत्रमा यसरी लेख्नुपर्ने हामीले लेखेका छौँ। यसको कारण के हो त भन्दा यस संस्था गैंडाकोट नगरपालिका वडा नम्बर 1 र 2 को संयुक्त संस्था भएकोले भनेर यो चाहिँ हामीले यसरी चाहिँ लेख्नु परेको हो भनेर लेखेका छौँ। र खण्ड 1 दफा 1 को कमा अङ्ग्रेजीमा शहीद लखन थापा मगर भेजा एसोसिएसन सर्टकट छोटकरीमा SLTMBA भनेर लेखिएको छ। यसलाई हामीले संशोधन गर्ने बेलामा अङ्ग्रेजीमा शहीद लखन थापा मगर भेजा संस्था SLTMBS भनेर लेख्नुपर्ने लेखिएको छ। यो किन भन्दाखेरि ब्याङ्किङ कारोबारको लागि आवश्यक परेकोले, किन भन्दाखेरि यो मगर सङ्घ भनेको भए एसोसिएसनले काम गर्ने थियो, तर यो संस्था भनेको हुनाले, भेजा संस्था भनेको हुनाले यो एसोसिएसनले मान्ने भएन। त्यसैले गर्दा अङ्ग्रेजीमा पनि संस्था लेख्नु परेको पर्छ भनेर ब्याङ्कले चाहिँ यसरी भनेको हुनाले हामीले त्यो संस्था बनाउने भनेर लेखेका छौँ। र अर्को खण्ड 2 दफा 3 गमा शहीद लखन थापा मगर भेजा संस्था विगत 2064 977 शुभम रोजमा ज्येष्ठ नागरिक होमबहादुर थारा मगरको अध्यक्षतामा बैठक बसी छलफलबाट स्थापना भएको मितिलाई नै आधिकारिक मानिनेछ भन्ने लेखेको छ विधानमा। अब यसमा संशोधनमा शहीद लखन थापा मगर भेजा संस्था गैंडाकोट 1 र 2 2079 9/9 मा भन्नाले यो विधान भनेको है, यो 2079 9/9 मा विगत मिति 2064 977 शुभम रोजमा ज्येष्ठ नागरिक होमबहादुर थारा मगरको संयोजकत्वमा बैठक बसी छलफलबाट साबिक नेपाल मगर सङ्घ वडा समिति 124 गैंडाकोट नवलपरासी नाम रहने गरी संस्थाको नामाकरण गरियो। उक्त भेलाको निर्णय मितिलाई नै आधिकारिक स्थापना मिति मानिनेछ र स्थापना मितिमा गठन भएको समितिलाई संस्थापक समिति मानिनेछ भनेर यहाँ यसरी चाहिँ हामीले विधानमा लेख्नु पर्यो भनेर हामीले यो लेखेका छौँ।
कारण चाहिँ संस्थाको साविक स्थापनाको नाम र संस्थापक समितिको नाम प्रष्ट नभएकोले, किनभने पहिलाको विधानमा हामीले यता लेख्यौँ मितिलाई नै आधिकारिक मानिने छ भन्ने मात्रै लेख्यौँ, तर त्यसले मात्रै पुगेन। यो संस्थामा आबद्ध सबै संस्थापक सदस्यज्यूहरू अथवा अन्य उसको लागि पनि त्यो मान्ने भएन। त्यसैले चाहिँ यसरी हामीले यसलाई संशोधन गर्न परेको हो। र संस्थापक कार्य समितिको नामावली 2064मा जस्तै संस्थापक कार्य समिति यस प्रकार रहनुभएको थियो। चिनबहादुर सारू मगर अध्यक्ष, तेजबहादुर थापा मगर उपाध्यक्ष, शिवबहादुर पुन मगर सचिव, तकबहादुर थापा मत्सराङ्गी मगर कोषाध्यक्ष, खुमकुमारी थापा मगर सहसचिव, रेखबहादुर राणा मगर सदस्य, सोनीमाया थापा मगर सदस्य, शनिसरा थापा बाचे मगर सदस्य, मनबहादुर किजिम मगर सदस्य, दलबहादुर दर्लामी मगर सदस्य, दलबहादुर राणा मगर सदस्य, छबिलाल राणा मगर सदस्य र सरस्वती पुन मगर सदस्य, 13 सदस्य कार्य समिति रहेको छ यो संस्थापक। यसरी चाहिँ उहाँहरू संस्थापक कार्य समिति हो भनेर यहाँ उल्लेखित छ। र अर्को चाहिँ खण्ड 4 दफा 6 थको बुँदालाई संशोधन गर्न परेको छ। किन भन्दा शहीद लखन थापा मगर भेजामा आबद्ध रही कुनै काम विशेषले घर देश या परदेशमा सदस्यहरूको मृत्यु भएमा मृत्यु भएको 35 दिनभित्र शहीद लखन थापा मगर भेजा संस्थाका कार्य समितिलाई अनिवार्य सूचना आई पुगे मात्र आर्थिक सहयोग गरिने सोभन्दा माथिको समयलाई मान्य हुने छैन। तर कुनै भेजाका सदस्य मृतक व्यक्ति आत्महत्या गरिएको खण्डमा भने आर्थिक सहयोग दिइने छैन। आत्महत्या गर्नुको कारण बुझ्न भने संस्था हर तरहले कोसिस रहनेछ। नालेसमाथि हदैसम्मको न्यायप्रतिको लागि शहीद लखन थापा मगर भेजा संस्थाले सकारात्मक भूमिका निर्वाह गर्नेछ भनेर लेखिएको थियो विधानमा। र यो यति लेखेर यसले मात्रै के भएन त, परिपक्व भएन, विधान अनुसार वैधानिक भएन। त्यसकारणले यसलाई संशोधन गर्न पर्यो। संशोधन गर्दा के लेख्ने त भन्दा शहीद लखन थापा मगर भेजा संस्थामा आबद्ध सदस्य तथा सदस्यका पारिवारिक विवरणमा भएका हकवाला सदस्यको मृत्यु भएमा शहीद लखन थापा मगर भेजा संस्थाका कार्य समितिले निर्णय गरे बमोजिमको मृतक राहत भेटी रकम सहयोग दिइनेछ। यद्यपि भेजामा आबद्ध सदस्यले आफ्ना पारिवारिक विवरणमा स्पष्टसँग नाता विवरण खुलाइएको हुनुपर्नेछ र सदस्यले आफ्नो पारिवारिक रेकर्ड फाइलमा विवरण नभएको सदस्यको मृत्यु भएमा शहीद लखन थापा मगर भेजा संस्थाले दिइने मृतक राहत भेटी सहयोग रकम दाबी गर्न पाउने छैन। अहिले जो संस्थाले चाहिँ एउटा पारिवारिक विवरण चाहिँ हजुरको घर घर दैलोमा गएर सबै विवरणहरू नागरिकताको प्रमाणपत्रको प्रतिलिपिसहित, जन्मदर्ताको प्रतिलिपिसहित अथवा विवाह गरेको चाहिँ विवाह भइसकेको भए विवाह, जन्म भए जन्म, यसरी चाहिँ विवरण चाहिँ लिइराखेको छ। त्यसकारणले त्यसरी चाहिँ विवरणमा उल्लेखित चाहिँ अनिवार्य गर्नुपर्ने भन्ने कुरा यहाँ दर्शाएको छ। र यसको कारण के रहेको छ भन्दा संस्थाका आबद्ध सदस्यहरूको सुझावलाई सहजीकरण बनाउनको लागि अब यसमा 35 दिन विदेशमा यदि मृत्यु भयो भने 35 दिन भित्र चाहिँ सूचना आएन भने त्यहाँ नपाउने भन्ने कुराहरूको पनि तोकिएको थियो। त्यसले के गरे त भन्दा अहिले धेरैजसो विदेशमा पनि रहने र विदेशमा पनि मृत्यु हुन सक्ने भएको हुनाले जस्तै अहिले भर्खरै एकजना 6 महिनापछि मात्रै मृत्यु भएको भन्ने कुराहरू नि हुन आयो नेपालमा। त्यसकारणले गर्दा यस कुराले संस्थालाई अप्ठ्यारो परेको हुनाले यसलाई संशोधन गर्नु परेको हो भनेर संशोधन गरिएको छ। अर्को खण्ड 4 को दफा नम्बर 6 दमा कुनै पनि शहीद लखन थापा मगर भेजामा सदस्यता भएका घर परिवारले धर्म छोरा छोरी, काका बाबा, ज्वाइँ जेठान या घर ज्वाइँ छोरी ज्वाइँ, सासू ससुरा, ससुरा बाजे लगायत अन्य जुनसुकै नाता लाग्ने या नलाग्ने सदस्य मृत्यु भएमा न्यूनतम सदस्य भएको घर परिवारसँग कम्तीमा 5 वर्ष एकै भान्सामा खानपान र एकै छानामा बसोबास गरी समय निर्वाह गरिएको खण्डमा निजको प्रमाण हेरी सही गलत छुट्याई आर्थिक सहयोग गरिनेछ भनेर लेखिएको छ विधानमा। यसलाई चाहिँ संशोधन गरेर अहिले शहीद लखन थापा मगर भेजा संस्थामा सदस्यता भएका घर परिवारले धर्म छोराछोरी काका बाबा ज्वाइँ जेठान या घर ज्वाइँ छोरा छोरी ज्वाइँ सासू ससुरा सासू ससुरा ससुरा बाजे लगायत अन्य जुनसुकै नाता लाग्ने या नलाग्ने सहाराबिन बेसहारा सदस्य मृत्यु भएमा न्यूनतम सदस्य भएको घर परिवारसँग कम्तीमा 5 वर्ष एकै भान्सामा खानपान र एकै छानामा बसोबास गरी सदस्य निर्वाह गरिएको र सदस्यको पारिवारिक विवरणमा उल्लेख भएको खण्डमा निजको प्रमाण हेरी सही गलत छुट्याई आर्थिक सहयोग गरिनेछ भनेछ। यो व्यक्तिको प्रकृति अपस्त भएको हुनाले थप गरिएको भन्नाले जस्तै यसमा के छ त भन्दा त्यो जसले घरमा पालेको छ अथवा जसको घरमा उहाँ बस्नु भएको छ 5 वर्षसम्म, उहाँ कस्तो हो त, सहाराविहीन हो कि असहारा हो कि सहारा हुँदा हुँदै पनि आफ्नो खुसी हो कि भन्ने कुराहरू नछुट्टिएको हुनाले त्यसरी चाहिँ छुट्याउनको लागि यहाँ गरेको छ। र त्यो कस्तो किसिमको व्यक्ति हो त भन्ने कुरा स्पष्ट नभएको हुनाले विधानमा त्यसलाई चाहिँ संशोधन गर्न परेको यो चाहिँ। अनि पारिवारिक विवरणमा चाहिँ आफूले खुलाउनु पर्ने हुन्छ। र अर्को खण्ड 8 को दफा नम्बर 31 को कमा आर्थिक व्यवस्थापन सम्बन्धमा समुदायको पक्षमा काम गर्न यो व्यवस्था चाहिँ आर्थिक व्यवस्था चाहिँ विधानमा चाहिँ गरिएकै थिएन। यो आर्थिकको लागि हामीले ब्याङ्कमा खाता खोल्ने त भन्यौँ, त्यसमा खाता सञ्चालन गर्ने पनि भन्यौँ, तर त्यो आर्थिकको स्रोत के हो त, आर्थिक कहाँबाट आउने भन्ने कुरा नखुलेको हुँदा ब्याङ्कले चाहिँ अहिले चाहिँ त्यो स्रोतहरू नखुलेकोलाई खाता पनि खोल्दैन, पैसा पनि जम्मा लिँदैन। हामी सबैलाई थाहा छ, ब्याङ्कमा जान्छौँ, हामीले पैसा जम्मा गर्ने बेला स्रोत खुलाउनुपर्छ, के को पैसा हो त जम्मा गर्ने, कहाँबाट आयो भन्ने कुराहरू खुलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो नखुलेको हुनाले ब्याङ्कले चाहिँ खाता खोल्नै मानेन, होइन, खाता खोलिदिएकै छैन हाम्रो संस्थाको। त्यस कारणले यो व्यवस्था चाहिँ विधानमा हामीले उल्लेखित गर्नु पर्यो। त्यसैले गर्दा व्यवस्था के गर्नु पर्यो त भन्दा आर्थिक व्यवस्थापन सम्बन्धमा समुदायको पक्षमा काम गर्नको लागि समितिले दुई प्रकारको कोष सञ्चालन गरिनेछ भन्यो। अब त्यो कोष के के त सञ्चालन गर्ने भन्दा अमा सञ्चित कोष, सञ्चित कोष के केसलाई भन्ने त भनेर शहीद लखन थापा मगर भेजा संस्थामा आबद्ध हुनको लागि प्रत्येक घरधुरी सदस्यबाट लिइने सदस्यता प्रवेश शुल्क नै प्रमुख आय स्रोत हुनेछ, हैन, हाम्रो यो सदस्यता शुल्क नै प्रमुख आय स्रोत हुनेछ भनेर भन्यो। आमा साधारण राहत कोष लेबी नवीकरण शुल्क सदस्यको मृत्यु हुँदा प्रत्येक घरधुरी सदस्यबाट उठाइने मृतक राहत भेटी रकम र भुइँर पूजा बुद्ध पूर्णिमा पूजामा दिइने चन्दा दान नै मुख्य आय स्रोत हुनेछ भनेर यो दुई प्रकारको चाहिँ हाम्रो यसरी चाहिँ आय स्रोत हुनेछन् भनेर खुलाएर लेख्ने विधानमा त्यो छ। अनि अर्को चाहिँ खण्ड 8 को दफा 31 को ख को चाहिँ के छ भने अमा संस्थामा प्राप्त हुन आएको रकम संस्थाको नाममा ब्याङ्क खाता सञ्चालन गरी ब्याङ्कमा जम्मा गरिनेछ। आमा ब्याङ्किङ कारोबार संस्थाको अध्यक्ष, सचिव र कोषाध्यक्षको नाममा संयुक्त खाता खोली निज 3 जना मध्येबाट कोषाध्यक्ष अनिवार्य अध्यक्ष र सचिव मध्ये कुनै एकको हस्ताक्षरबाट कोष सञ्चालन हुने गरी ब्याङ्क खाता सञ्चालन हुनेछ भनेर यो चाहिँ विधानमा उल्लेखित गर्नुपर्ने भएको हुनाले यति बुँदाहरू चाहिँ अहिले यो साधारण सभाले संशोधन गरी फेरि स्थानीय अधिकारी अथवा जिल्ला प्रशासन कार्यालयमा लगी यसलाई स्वीकृत गराएपछि मात्र हाम्रो के हुन्छ त विधानले काम गर्छ। त्यसैले गर्दा यहाँ उल्लेखित गरेका बुँदाहरूमा यो संशोधन गर्नुपर्ने बुँदाहरू, हामीले थप्न पर्ने बुँदाहरू यहाँ अहिलेसम्म मैले वाचन गरेर हजुरहरूलाई सुनाएँ। यसमा कुनै प्रकारको अझै संशोधन गर्नुपर्ने भए हजुरहरूले भनिदिनु होला, होइन भने यो चाहिँ यो विधान हाम्रो यो साधारण सभाबाट संशोधन भएको भनेर हजुरहरूले अनुमोदन गर्नको लागि ताली बजाउनु पर्ने हुन्छ। त्यसैले केही कुरा छ भने राखिदिनु होला, नभए ताली बजाएर यसलाई अनुमोदन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ल यो बुँदाहरू विधान चाहिँ संशोधन भएको छ। अब यो सबै हाम्रो माइनरमा लिखित हुन्छ, लिपिबद्ध हुन्छ र यो 51% उपस्थितिले चाहिँ साइन गर्नुपर्ने हुन्छ र यो स्थानीय अधिकारी कहाँ गएर छाप लगाएर स्वीकृत गरेपछि हाम्रो यो लागू हुन्छ है त। भन्दै अब अहिलेसम्म अब हजुरहरूले सचिवज्यूको प्रगति प्रतिवेदन, भावी कार्ययोजना सबै प्रस्तुत गर्नुभयो। कोषाध्यक्षले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो, होइन? संस्थाले के के गरेको रहेछ, अझै के के गर्न खोजेको रहेछ, अब के के गर्नुपर्ने रहेछ भनेर सबै हजुरहरूले सुन्नुभयो, पढ्नुभयो, प्रतिवेदन हातमा छ हजुरको हातमा, अध्ययन गर्नुभयो। र अब आज जाडोको मौसम पनि छ, चिसो पनि छ, त्यसैले अब अबेलासम्म बसेर हामीले बन्द सत्र गर्नु भन्दा अब यो सचिवको र कोषाध्यक्षको प्रतिवेदनमा पनि कुनै किसिमको त्यस्तो किसिमको गुनासोहरू छन् अथवा कुनै कुरा चाहिँ मन परेन अथवा त्यो हामीले गर्नुपर्ने कामहरू अझै थप्नु पर्यो, अझै धेरै भयो कि त्यो घटाउनु पर्यो भन्ने कुराहरू छन् अथवा कुनै किसिमको पैसा आर्थिक कारोबारमा हामीले स्पष्ट भएनौँ भन्ने कुराहरू छन् भने पनि त्यो ठिकै छ। नभए त्यसको लागि पनि हजुरहरूले चाहिँ ताली बजाएर त्यसलाई अनुमोदन गरिदियो भने त्यो छोडिन्छ कार्यक्रम है त। के छ सचिवज्यूको प्रतिवेदनमा के छ? सबैले अध्ययन गर्नुभयो, पढ्नुभयो, के छ? ल सचिवज्यूको पनि अनुमोदन भयो। अनि हाम्रो कोषाध्यक्षज्यूको पनि के छ कोषाध्यक्षको प्रतिवेदनमा आर्थिक? ल हाम्रो प्रतिवेदनहरू पनि पारित भइसकेको छ। अब चिसो पनि छ, हामीले धेरै समय पनि लिनु हुँदैन। र भन्दै अब यो शहीद लखन थापा मगर भेजा संस्थाले 2064 सालको पुसको।